आफ्नो पेसामा सङ्गठित रूपमा हामी लागेका, आफ्नो पेसामा हामी जमेका मान्छेहरू, तर आज हामी किन मैदानमा उत्रिनु पर्यो? एउटा अनुत्तरित प्रश्न छ हिजो नि एकजना पत्रकारले सोध्नुभयो, शास्त्रीजी तपाईँहरू किन लाग्नु भएको छ भनेर सोध्नुभयो हिजो साँझको कुरो। मैले भने यो देशमा लोकतन्त्रको नाममा विभिन्न प्रकारका लुटतन्त्रहरू प्रोत्साहित हुँदैछन् र हाम्रो स्वधर्म जुन छ किराँत धर्म मेटिँदैछ। पूर्वबाट हेर्नुहोस्, किराँत धर्म समाप्त हुने क्रममा छ। किराँत धर्मको गुरुलाई यहाँ बोलाइराख्नु भएको थियो, सायद आउनु भएन, किन आउनु भएन, उहाँको कुनै समस्या होला। तर जैन परम्परा, यस साथसाथै स्थानीय धर्महरू यहाँ मेटिँदैछन्, त्यो बौन परम्परा मेटिँदैछ। बोन त सिद्धि नै सक्यो। हाम्रो वैदिकको तन्त्रको मार्ग वाम मार्ग नै बोन परम्परा हो। केही दिन हामी कैलाश मानसरोवर गयौँ, तिब्बती गुरुहरूसँग हामीले कुरा गर्दाखेरि हाम्रो वाम मार्ग नै बोन धर्म थियो हिजो, त्यो पुरै सम्पूर्ण रूपमा मेटियो। नेपालमा स्थानीय धर्महरू जति पनि छन्, देवी देउराली सारा मेटिँदैछन्। धर्मान्तरणले यति ठुलो अप्ठ्यारो परिस्थिति सिर्जना गरेको छ, धर्मान्तरणले समाजलाई यस्तो अप्ठ्यारो र जर्जर बनाएको छ, त्यो पीडा सहन नसकेर हामी मैदानमा उत्रेका छौँ। त्यस कारणले गर्दा त्यो परम्परा हाम्रो मेटिँदैछ। यदि धर्म मेटियो भने संस्कार मेटिन्छ, संस्कार सभ्यता सबै मेटियो भने राष्ट्र पनि मेटिन्छ। यो चिन्ताले हामीलाई हुटहुट्याएर आज हामी मैदानमा उत्रिन परेको छ। जस्तै अहिले यस्तो परिस्थिति सिर्जना गरिएको छ, विभिन्न विभिन्न आधारमा या विभिन्न तन्त्रका नाममा समाजलाई विभाजन गरेर हाम्रो मानसिकतालाई नै गलत बाटोमा ल्याएर जुन संस्कार हिजो सिकाइँदैछ त्यो संस्कार आज हाम्रो नेतृत्व वर्गमा बस्ने जुन संस्कार सिकाए त्यो संस्कारले समाजलाई कहाँ लाँदैछ भन्दाखेरि हिजो एउटा आदर्शपूर्ण एउटा राज्य जुन अवस्थितिमा हामी थियौँ, आजको स्थिति के हेर्दाखेरि हिजो पनि एउटा राज्यमा उत्पीडन वर्ग थियो, हिजो राज्यमा एक प्रकारका समस्याहरू थिए, तर त्यो समस्यालाई सही सम्बोधन गरेर अन्तिम तहको व्यक्तिलाई माथि ल्याउनु पर्ने नै लोकतन्त्रको मूल मान्यता थियो। तर के गरियो भनेदेखि ती मान्यतालाई समाप्त गरेर व्यक्तिवादी र दलका केही व्यक्ति विशेषले यो तन्त्रलाई अभ्यास गरेर स्वार्थपूर्ण रूपले यो व्यवस्थालाई नै अत्यन्त भताभुङ्ग बनाउने स्थिति आयो। र त्यसका साथसाथै सबैभन्दा हामीलाई ठुलो चिन्ताको कुरो के रह्यो भनेदेखि यदि यो धर्म यो राष्ट्र बच्नुपर्छ भने हामी धर्म संस्कृति परम्पराको रक्षा बिना यो राष्ट्र बच्न सक्दैन। त्यसकारण धर्म संस्कृति सनातन परम्परा यदि बचेन भने राष्ट्र रहँदै रहँदैन। दीर्घकालीन रूपमा हामीले आउने 100 वर्षमा हाम्रा अब सन्ततिले के दिने? हाम्रा पुर्खाले बडो दुःख गरेर यो राष्ट्र मेची महाकाली तराई पहाड हिमाल जोडेर यो राष्ट्र निर्माण गर्नुभयो। आउने सन्ततिले हामीले कुन राष्ट्र बुझाउँदैछौँ? आउने 100 वर्षपछि टाउकाहरू सायद धरतीमा हुँदैनन्, तर आउने जुन समुदायलाई हामीले के दिने भन्दाखेरि त्यो चिन्ताले हामीलाई विवश बनायो। त्यस कारणले गर्दा हामी यो अभियानमा लागेका छौँ र यो संवाद अभियानलाई देशभरि नै हामी लगिरहेका छौँ र यो संवाद अभियानको माध्यमबाट स्थानीय धर्म, स्वधर्म, स्वसंस्कृति, स्वपरम्पराको रक्षा, त्यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष यो सभ्यताको रक्षा भएन भनेदेखि हामी वास्तवमा रहँदैनौँ। हामी आज जुन संस्कारवान बनेका छौँ, हामी नेपाली समाज जुन जसैलाई पनि दिदी बहिनी दाजुभाइ भन्ने जुन परम्परा छ, बाटो हिँड्नेलाई पनि दिदी कता जानुभयो के भयो भनेर सोध्छौँ, प्रत्येकलाई दिदीको रूपले सम्मान गर्छौँ, बहिनी भन्छौँ, दाई भन्छौँ, भाइ भन्छौँ। युरोपभरि म पनि घुमेको छु, तर कहीँ पनि के देखियो भनेदेखि कसैले कोहीसँग आँसु छैन। युरोप पुरा पुरा डिप्रेसनमा छ युरोप, तर हाम्रा अनुहारहरू उज्याला छन् सधैँ। कति दुःख हिजोको द्वन्द्वकालमा कति दुःख कति कष्ट थियो, त्यही पनि हाम्रा यो अनुहारहरू उज्यालै छन्। किनकि त्यो केले दियो भन्दाखेरि आध्यात्मिक शक्तिले दियो। मैले निरन्तर भन्ने गर्छु, तिनवटा शक्तिले मान्छे चलेको हुन्छ, स्पिरिचुअल पावर, मेन्टल पावर र फिजिकल पावर। स्पिरिचुअल पावरले मेन्टल पावरलाई, मेन्टलले फिजिकल पावरलाई, फिजिकलले सोसललाई, सोसल युनिभर्सल पावरलाई। यो पाँचवटा शक्ति आध्यात्मिक, मानसिक, शारीरिक र सामाजिक शक्तिले विश्वव्यापी शक्ति निर्माण गर्छ। त्यस कारणले अबको प्रयास भनेको आध्यात्मिक शक्तिलाई जगाउने, स्पिरिचुअल पावरलाई बढाउने, मेन्टल पावरलाई, स्पिरिचुअलले मेन्टल पावरलाई ब्याकअप दिन्छ, त्यसपछि फिजिकल हामी फिट भइहाल्छौँ, त्यसपछि हामी सोसल हुन्छौँ, त्यसपछि हामी युनिभर्सल बन्न सक्छौँ। त्यस कारणले गर्दा यी पाँचवटा शक्तिको सन्तुलन आवश्यक छ। अर्को कुरा, नेपालमा जति पनि लोकतन्त्रको अभ्यासमा जति अप्ठ्याराहरू हामीले देख्यौँ, अब हामी यो चाहन्छौँ आउने दिनमा हाम्रो नीति लागू हुनुपर्छ, यो देशमा हाम्रा मान्यताहरू लागू हुनुपर्नेछ। किनकि यो व्यवस्थाभन्दा वैकल्पिक व्यवस्थाको लागि पनि मानिसहरूले भनिरहेका छन्, कार्यकारी राष्ट्रपतिको कुरा गरिरहेका छन्। त्यसले उग्र रूपमा जुन धारालाई विकास गर्न खोजिरहेको छ यो देशमा, कार्यकारी राष्ट्रपति भयो भने तपाईँले हाँस्न पनि पाउनुहुन्न, बोल्न पनि पाउनुहुन्न भन्ने एउटा आतङ्कित बनाउने समुदाय पनि छ। अर्को पक्ष के छ भने यो बिचमै बसेर केही मानिसहरूले यो सम्पूर्ण लोकतान्त्रिक अभ्यासलाई बदनाम गर्न पनि लागिरहेका छन्। तर मानिसहरू आउँछन् जान्छन्, तर व्यवस्था आउँछ जान्छ, तर राष्ट्र चाहिँ बच्नुपर्छ। व्यवस्थाहरू कति व्यवस्थाहरू हामीले देख्यौँ आए गए संसारभरि, तर राष्ट्र बचाउनु छ भने हाम्रो व्यवस्थाको अभ्यास निरन्तर रूपमा हामीले गर्न पाउनुपर्छ। स्वधर्म संस्कृतिको रक्षा हुनुपर्छ एउटा पक्ष। दोस्रो पक्ष भन्नै पर्ने कुरा के छ भने हामी थोरै छौँ, तर हामी केन्द्रीय तहमा जुन प्रकारको कार्यक्रमहरू गऱ्यौँ र यो कार्यक्रम जुन तरिकाले देशभरि तरङ्गित भएर गएको छ, लाग्छ मलाई आउने 5 देखि 10 वर्षमा हामीले चाहेको व्यवस्था, हामीले चाहेको कृषि नीति, हामीले चाहेको शिक्षा नीति, हामीले चाहेको अर्थनीति, हामीले चाहेका सम्पूर्ण नीतिहरू यो देशमा लागू गर्न सक्छौँ। त्यो लागू गरेको व्यवस्थाले यो राष्ट्रको सर्वाङ्गीण विकास गर्न सक्छ। किनकि अब हामीले प्रयास गर्ने भनेको आउने दिनमा हामीले देशको अर्थनीति कस्तो हुनुपर्छ भने माटोको धर्मसँग जोडिएको, नेपाली माटोसँग, नेपाली मनसँग, नेपाली मस्तिष्कसँग, नेपाली रहनसहन, खाना माना छानासँग जोडिएको व्यवस्था हामीलाई चाहिएको छ। आयातित वादको सिद्धान्त चाहिएको छैन। आफ्ना आफ्ना पुर्खालाई सम्मान गर्ने व्यवस्था हामीलाई चाहिएको छ। आफ्नो धर्म संस्कृति परम्परालाई सम्मान गर्ने व्यवस्था चाहिएको छ। हाम्रा मान्यताहरूलाई महत्त्वपूर्ण रूपमा स्थापित गर्ने व्यवस्था चाहिएको छ। हाम्रो अर्थनीति चाहिएको छ। आजको शिक्षा नीतिलाई भद्रगोल गरिएको छ। आजको शिक्षा नीतिले मान्छेलाई मात्र एकोहोरो बनाएको छ। गुरुकुलहरू, सांस्कृतिक जति पनि अवशेषहरू जति बचेका छन् अझै त्यसलाई सम्वर्धन गर्दै, संरक्षण गर्दै स्थानीय धर्म परम्परालाई रक्षा गर्ने खालको हामीलाई शिक्षा नीति चाहिएको छ। प्रत्येक व्यक्तिलाई स्वावलम्बी बन्ने हाम्रो शिक्षा नीति हामीलाई चाहिएको छ। प्रत्येक व्यक्तिलाई अनुशासित र राष्ट्रप्रति उत्तरदायित्व हुने हामीलाई शिक्षा चाहिएको छ। प्रत्येक व्यक्तिलाई राष्ट्रको लागि यो मेरो राष्ट्र हो, मेरो धर्म हो, मेरो संस्कृति हो, मेरो परम्परा हो भन्ने भाव स्थापित गर्न हामीलाई यो राष्ट्र चाहिएको छ। राष्ट्र, राष्ट्रियता, समाज र संस्कृतिको मूल आधार नै भनेको प्रत्येक व्यक्ति भनिन्छ। मैले बानेश्वर पनि एउटा कार्यक्रममा 63-64 सालमा भनेको थिएँ, यो राष्ट्रको तपाईँले धर्मलाई निरपेक्ष बनाउनु भयो र यदि पापलाई तपाईँ सापेक्ष बनाउँदै हुनुहुन्छ, यो देशको धर्मनिरपेक्ष देश हुनै सक्दैन। प्रत्येक व्यक्तिको धर्म हुन्छ, त्यो चाहे बौन होस्, चाहे जैन होस्, चाहे सिख होस्, चाहे किराँत होस्, नभए पनि मानव त हो, मानव पनि एउटा धर्म हो। यस कारण ऊ पनि मानव छ भने उसलाई पनि मानव धर्मबाट निरपेक्ष बनायो भने ऊ पापी हुन्छ। हामी पाप सापेक्ष राष्ट्र बनाउँदैछौँ क्या हो भनेर मैले प्रश्न गर्दाखेरि धेरै साथीहरूले प्रतिगामी भने, प्रतिगामी भनेको के हो? प्रति भनेको खेत, बाँझो खेतमा हिँड्नेलाई प्रतिगामी भनिन्छ संस्कृतमा। भनेको तपाईँको कुराको अग्रगामी भन्छ, अगाडि हिँड्नेलाई अग्रगामी, के कोही पछाडि हिँडेर हिँड्छ त? प्रति भने बाँझो खेतमा हिँड्ने अर्थ हो। यस कारण अग्रगामी भन्छन्, अगाडि हिँड्छ मान्छे, पछाडि त हिँड्दैन, हिँड्ने त अगाडि हिँड्नु पर्यो बाटो काट्नलाई। विभिन्न रूपमा गतिशील जीवन हो, जन्मेपछि मान्छे बढ्दै जान्छ। यस कारण शब्दहरूको भ्रमजालमा नेपाली समाजलाई फसाएर धर्मनिरपेक्षता लादियो। त्यस पनि हामी यो 10 वर्षदेखि निरन्तर अभ्यास के गरिरहेका छौँ भने देशले धर्मनिरपेक्ष थाम्न सक्दैन, यो देशले यी मान्यताहरूलाई, जति पनि हाम्रा मान्यताहरूलाई मेटाउने प्रयास गरेको छ, यो थाम्न सक्दैन। यस कारणले अब हामी सङ्गठित भएर राष्ट्र निर्माणको मूल दायित्व प्रत्येक व्यक्ति यो देशको सिपाही हो, त्यो सिपाहीले अब महत्त्वपूर्ण प्रयास गर्नु परेको छ। राष्ट्र बचाउनको लागि महत्त्वपूर्ण प्रयास गर्यो भने राष्ट्र बच्छ भनेर हामीले निरन्तर भनिराख्यौँ, तर हाम्रो कुरालाई सुनिएन। त्यही पनि केही न केही रूपमा धर्मनिरपेक्षता नभए पनि तर सनातन धर्म नेपाली परम्परालाई रक्षा गरिनेछ भनेर एक बुँदा मात्र हालियो, तर धर्मनिरपेक्ष मेटाइएन। ती नमेटाउनेहरू मैले बारम्बार धेरै पार्टीका मान्छेलाई सोधेँ, कसको जवाबमा तपाईँले देशमा धर्मनिरपेक्षता ल्याउनु हो? नेपाली स्थानीय मौलिक माटोको धर्मसँग जोडिएका परम्पराहरू मेटाउनु कसको निर्देशन ल्याउनु? यसले उसलाई दोष दिने, उसले उसलाई दोष दिने, उसले उसलाई दोष दिने गर्दा गर्दै कसैले पनि सही उत्तर दिन सकेन। त्यस कारण पीडावश हामी चाहिँ यो अभियानलाई हामीले सुरु गरेर वास्तवमा लोकतान्त्रिक अभ्यासको माध्यमबाट यो सम्पूर्ण व्यवस्थालाई हामी बदल्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। त्यसपछि हामीले चाहेको अर्थनीति, शिक्षा नीति मैले अघि भनिसकेँ, यी नीतिहरूलाई स्थापित गर्न सकिन्छ। अर्को पक्ष, हामीले निरन्तर रूपमा प्रत्येक नेपालीलाई, चाहे अन्तिमभन्दा अन्तिम व्यक्तिलाई पनि त्यो नाना खाना र छानाको प्रत्याभूति हुनु पर्यो, उसले स्थानीय धर्म रक्षाको लागि निरन्तर उसले प्रयास गर्नु पर्यो। लोकतन्त्र भनेको के हो भने लोक जहाँ सुखी हुन्छन्, लोका समस्ता सुखिनो भवन्तु, भगवान बुद्धले भन्नुहुन्छ, जहाँ लोकहरू सुखी हुन्छन्, कुन कुन कुराले सुखी हुन्छन्, आधुनिक राजनीतिक शास्त्रको कुरा गर्ने हो भने अथवा प्राचीन शुक्रनीतिको कुरा गर्ने हो भने पनि लोक सुखी केमा हुन्छ भन्दाखेरि उसले सबभन्दा पहिले खाना पाउनु पर्यो, उसले खाना पाउनु पर्यो, नाना पाउनु पर्यो, छाना पाउनु पर्यो, शिक्षा र मूल न्यायपूर्ण समाज उसले आफ्नै अवस्था अनुसार उसले सम्पूर्ण रूपमा उसको योग्यता र शिक्षा अनुसार उसले प्राप्त गर्नु पर्यो र अन्तिमभन्दा अन्तिम व्यक्तिलाई हामीले माथि ल्याउने अवस्था हो लोकतन्त्र भनेदेखि कुनै सीमित व्यक्तिहरू त्यो तन्त्रको नाममा सीमित व्यक्तिहरूले स्वार्थ तन्त्रलाई निरन्तर रूपमा प्रोत्साहन गरिरहेका छन्। समाज बदलिँदो छ। त्यस कारणले अब हामीले प्रयास के गर्नु परेको छ भने त्यस्ता प्रकारका सामान्यभन्दा सामान्य वर्गलाई उठाउनको लागि र चाहे त्यो बोन्पो धर्म होस्, चाहे जुनसुकै धर्म होस्, त्यसको धर्मको अभ्यास गर्दा गर्दै उसले लोकतन्त्रको पनि सही रूपमा अभ्यास गर्न पाओस्, यस अवस्थामा हामी लागिरहेका छौँ। त्यस कारणले कार्यक्रम धेरै ठुला ठुला कार्यक्रम पनि भए र यहाँ सम्भवतः मलाई चक्रपाणी सरले भन्नुहुन्थ्यो हाम्रो थोरै हिजोको अभ्यास आजसम्म हामीले त्यति गर्न सकेनौँ। विभिन्न चुनावी र्यालीहरू छन्, विभिन्न पन्थका र्यालीहरू छन्, कोही वामपन्थ छन्, कोही उत्तर पन्थ छन्, कोही दक्षिण पन्थ छन्। हामीलाई भन्दा राष्ट्रिय नेपालवाद चाहियो। हामीलाई कुन वाद चाहिएको छ? नेपालवाद चाहिएको छ, नेपाली मन चाहिएको छ, नेपाली माटोको धर्म चाहिएको छ, नेपाली मूल्य र मान्यताहरू र नेपाली स्वधर्म संस्कृति चाहिएको छ। आफ्नो आफ्नो धर्म संस्कृति बाँच्ने खुला लोकतन्त्र हामीलाई चाहिएको छ। त्यो व्यक्तिका लुटतन्त्रहरू हामीलाई चाहिएको छैन। त्यस कारणले अबको अभ्यास भनेको सामाजिक समरसता, मानवतावाद र मानव समाजलाई जोड्ने खालको हामीले व्यवस्था चाहेका छौँ। त्यस कारणले अब हामी हातीमालो गरेर आगामी दिनहरूमा हामी सहकार्य गरौँ र यो अभियानलाई हामीले 10-15 वर्षमा अवश्य पनि हामीले चाहेको व्यवस्था, चाहेको अवस्थिति हामीले सिर्जना गर्न सक्छौँ भन्ने यही भावका साथसाथै म यहाँहरूलाई पनि धेरै नभन्दै अब आफ्नो मेरो उसमा वक्तव्य कुनै केही यदि त्रुटि भयो भने क्षमा गरिदिनु होला। सबैको जय होस्। एकपल्ट नेपाल आमाको जय भनौँ, उसो म बिदा हुन चाहन्छु। नेपाल आमाको।